शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी पर्व आज देशभर अष्टनागको पूजा आराधना गरी मनाइँदैछ। यसै अवसरमा दोलखा जिल्लाको कालिञ्चोक गाउँपालिका वडा नम्बर 8 सुनखानीमा अवस्थित ऐतिहासिक कालिनाग थानमा बिहानैदेखि श्रद्धालु भक्तजनहरूको उल्लेख्य घुइँचो लागेको छ। यहाँ बिहानैदेखि ब्राह्मणहरूद्वारा विशेष रुद्री पाठ र अनुष्ठान गरेर पूजाको शुभारम्भ गरिएको छ भने साँझमा विशेष आराधना र महाआरती गर्ने परम्परा रहेको छ।
यो दिवालीमा पनि आफू सके जसलाई जहाँ जे मन लाग्यो त्यो गर्ने अवस्था थियो। योभन्दा अगाडिको दिवालीमा पनि अलिकति के नमिल्या जस्तो चाहिँ भएको थियो। अहिले यो साल अघिल्लो साल गरेको जुन दिवाली ऐतिहासिक दिवाली भयो, यसको लागि कालिनाग संरक्षण समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि पक्कै पनि योभन्दा सुधार हुँदै जानेछ र यही साउनेकै कुरामा पनि कतिपय खेत लुटालुटको अवस्था, भाँडा हानाहानको अवस्था पनि चाहिँ थियो। अहिले सभ्य रूपमा प्रसादको रूपमा लाइन बसेर ग्रहण गर्ने वातावरण बनाउनु भएको छ। यसको लागि यो समितिलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र कतिपय कुराहरू जस्तो दान अन्य कुराहरूमा को पनि यहाँ सार्वजनिक हुने थिएन। अहिले गत वर्षदेखि 1500 अर्थात् एक महिनाको दुधको समेत जुन साधारण सभामा यहाँहरूले प्रस्तुत गर्नुभयो, त्यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिपय दिइराख्ने मान्छेलाई एउटा नामै आउँदा पनि अर्थात् फलाना फलानाले सहयोग गरेको रहेछ या त हामीले पनि सहयोग गर्नुपर्ने रहेछ भन्ने अरूलाई पनि उत्प्रेरणा जाग्ने भएकोले यो खालको चाहिँ जुन सार्वजनिक गर्नुभयो यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै अघि शिवरी सरको र सचिवज्यूको जुन प्रतिवेदनमा आएको थियो एक व्यक्ति 365, यो एकदमै राम्रो कार्यक्रम जस्तो लाग्छ। यो हेर्दाखेरि सामान्य रूपमा यो 365 रुपियाँ भनेको के हो र भन्ने पनि लाग्छ, तर त्यो अहिले हामीले यसो हिसाब गरेको 1000जना जति भयो भनेदेखि त त्यो त 35 लाख जति हुने रहेछ। त्यसले त सबै खालका चाहिँ गतिविधिहरूलाई हाम्रा धार्मिक अन्य कार्यक्रमहरू पनि चाहिँ सञ्चालन गर्नलाई कुनै समस्या नहुने भएकोले गर्दाखेरि यी कुराहरूमा सबैजना पक्कै पनि लाग्नुहुन्छ। यसलाई अझै प्रचार गरेर सबै सामु हाम्रो यो अभियान छ भनेर लग्नुभयो भनेदेखि यसले धेरै ठुलो कार्य गर्छ जस्तो मलाई लाग्छ।
कालिञ्चोकको फेदीमा रहेको यो ऐतिहासिक थान स्थानीय शिवाकोटी थर भएका समुदायको कुलदेवता र मुख्य आस्थाको केन्द्र हो। विगतमा शिवाकोटी समुदायका हरेक घरमा भैँसी पालिने र आजकै दिनमा घर घरबाट ल्याएको दुध नागलाई चढाउने परम्परा थियो। पशुपालन कम भए पनि आजभोलि बजारबाट किनेरै भए पनि दूध चढाउने आस्था घटेको छैन। यसरी सङ्कलन भएको पवित्र दूधबाट मन्दिर परिसरमै सामूहिक रूपमा खीर पकाइन्छ र मेलामा आउने सम्पूर्ण भक्तजनहरूलाई प्रसादको रूपमा वितरण गरिन्छ।
सबैमा नमस्कार छ। स्वदेश तथा विदेशमा रहनुभएका भक्तजनहरूमा हामीले यो कार्यतालिका।
जो अस्ति पनि सार्वजनिक गरेका थियौँ। आज नागपञ्चमीको विषयमा चौबाराबाट देवता नौबती बाजागाजासहित पूजा आराधना गरेर चाहिँ बिहान यहाँ देवता ल्याइसके पछाडि हाम्रो रुद्री पूजा रुद्री पाठ चाहिँ गरियो। हामीले हाम्रो चारजना गुरुदेवहरूबाट ब्राह्मणद्वारा पूजापाठ गरिसके पछाडि अनि आज नागपञ्चमी नागको विधिवत रूपमा चाहिँ पूजाआजा गरिसके पछाडि दुध ल्याएर चाहिँ हाम्रो खिर बनाएर चाहिँ त्यसलाई प्रसादको रूपमा खाने चलन पनि छ हाम्रो। यो साउने नागपञ्चमी भनिन्छ। आजको दिनमा वर्षैपछि चाहिँ हाम्रो कालिनाग मन्दिरमा बडो चाहिँ उल्लासमय वातावरणमा चाहिँ पूजाआजा र भक्तजनहरूको चाहिँ भिडभाड लाग्ने गर्छ। वर्षैपछि हामी नागपञ्चमीको दिन चाहिँ यहाँ चाहिँ कालीनागको विधिवत रूपमा पूजाआजा र एउटा ठुलो पर्वको रूपमा र ठुलो मेलाको रूपमा हामीले मनाउने गरेका छौँ वर्षैपछि।
यसमा चाहिँ जस्तै स्थानीयहरूको जस्तै तपाईँहरू चाहिँ घर घरबाट दुध ल्याउने त्यस्तो भन्ने छ नि, यो के कति कारणले होला?
छ। पहिला चाहिँ यतैको दुधले पुग्थ्यो, घरपछि दोगुना भएको अवस्था थियो। अहिले चाहिँ मान्छे पनि अलि पातलो चाहिँ बसाइ पनि पहिलाको जस्तो नभएको र घरपछि दुहुना वस्तु गाई भैँसी नभएको हुनाले यताबाट नि आउँछ चाहिँ हुनेहरूले दुहुना हुने घरबाट पनि ल्याउनुहुन्छ। त्योभन्दा नि हामी 200-300 लिटर चरीकोटबाट नै ल्याएका छौँ यसपालि डेरीबाट। अनि छिमावतीबाट आएछ, त्यहाँका बन्धुबान्धवबाट चाहिँ 100 लिटर जति 300 भयो। अनि यता गाउँबाट 100 लिटर गर्दा 400 लगभग लिटर चाहिँ दुध जम्मा भयो। यसपाला पनि भक्तजनहरूलाई पहिलाको जस्तो छैन, अहिले अन्तिमसम्म पनि छ। हामीसित खड्कुला खड्कुला प्रसाद पनि बाँकी छ, त्यस्तो केही पनि छैन।
चाहिँ प्रत्येक नागपञ्चमी दिनमा नागको पूजा हुन्छ। बलि चाहिँ हाम्रो यता छुट्टै वायुलाई छुट्टै बलि हुन्छ। अनि खिर चाहिँ पहिले पहिले चाहिँ सबै शिवाकोटीहरूले जति आफ्नो गाई भैँसीले दुध दिन्थ्यो जम्मै ल्याउने गरेको थियो। अहिले चाहिँ अब गाई भैँसी पाल्नु नै अलिक कम्ती भयो, पाल्नेले थोरै थोरै ल्याउँछन्, त्यही भएर किनेर ल्याउँछौँ अलिअलि दुध। र हाम्रो यहाँ जति हो प्रसाद केही नहालिकन दुधमा चामल हाल्ने हो, अरू चिनी मसला ससला केही होइन, खालि दुधमा चाहिँ चामल हालेर खिर पाक्छ। अनि रोटी अनि मकै यस्तो चाहिँ भुटेर प्रसाद बाँड्ने गरेका छौँ। यो अब हामी जाने हामी साना हुँदादेखि र भइरहेको चलन हो, यो आजदेखि भयो पहिलेदेखि हो।
आज यो कालिनाग श्री कालिनाग मन्दिरमा शिवगौरीको कुल पूजा हुने गर्छ। किनकि यो मन्दिर पनि काली नागको भएको हुनाले नाग पूजा हुने हो। र आज यो पूजाका निम्ति शिवगौरीहरूको मूल घर चौघरामा रहेको कालीनागको जुन प्रतिमा सहित र पुर्खाले ल्याएको ऐतिहासिक घण्टसहितको बाजागाजासहित मन्दिरमा आउने चलन छ। मन्दिरमा बलि पूजा हुन्छ, खिर ल्याएको प्रसादहरू यहाँ प्रसादको रूपमा बाँडिन्छ। नयाँ हरेकले नयाँ बालीहरू यहाँ चढाउने चलन पनि आज छ। र यहाँ यो अहिले पूजा सकिएपछि यहाँ वायुको पूजा हुन्छ, गणेशको पूजा हुन्छ, कालीनागको पूजा हुन्छ र यी पूजाहरू सम्पन्न भएपछि बलि पूजा हुन्छ। बलि पूजा भएपछि प्रसादको रूपमा पाकेको खिर अथवा पायसलाई सम्पूर्णमा बाँडेर सब बाँड्ने चलन छ। यो अब अलि थोरै हुँदा अलिक भिडमभिड पनि हुने गर्थ्यो, अहिले त्यस्तो स्थिति छैन, मान्छेहरू थोरै छौँ। तर खिरको मात्रा धेरै बढी पाकेको छ र सबैमा यो सहज ढङ्गले पुग्न सक्छ भन्ने अपेक्षा पनि हामीले लिएको छु। र अब कालीनागमा विशेष गरी यो नागपञ्चमीको दिन कहिले कहिले नागको प्रत्यक्ष दर्शन गर्न पाइन्छ, तर यो चाहिँ जुराउनै पर्दो रहेछ। हामी दोलखा भीमेश्वरमा पसिना सङ्कटको बेला आउँछ भने यहाँ पनि नागको उपस्थिति चाहिँ सङ्कटको बेला देखा पर्छ, अघिपछि देखा पर्दैन। सङ्कट जब जब देखा पर्छ त्यही बेला नागको दर्शन गर्न पाइन्छ, अघिपछि पाइन्न। यहाँको पूजा विधि यही नै हो।
ल सर।
अहिले हामी कालिनाग मन्दिरको परिसरमा यहाँ सानो एउटा आफ्ना विचारहरू प्रस्तुत गर्ने सिलसिलामा उभिएका छौँ र विशेष गरेर कालिनाग र शिवाकोटीहरू र अन्य क्षेत्रबिचको सम्बन्धहरू के हुन् भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण सम्बन्ध छ। अब दोलखाको भीमेश्वर कालीचोक मन्दिर, यहाँको कालिनाग मन्दिर आफ्ना अन्तर सम्बन्धहरू छन् र यसको बारेमा प्रष्ट रूपमा खोजी भइसकेको छैन र यसको खोजी गर्नुको निमित्त चाहिँ नेपालको यो मध्यकालीन इतिहास र दोलखाको इतिहाससँग जोडिएको छ यो। र दोलखाको इतिहासको बारेमा हामीले जब अलिकति खोजी अनुसन्धान गर्छौँ त्यसपछि यसलाई प्रमाणित रूपमा धेरै कुराहरू बताउन सकिन्छ। र विशेष गरेर अब हामीले यसलाई चाहिँ यसको शास्त्रीय मान्यताहरू के हुन्, वैदिक मान्यताहरू के हुन् र हाम्रा तान्त्रिक मान्यताहरू के हुन् भन्ने विषयमा चाहिँ खोजी अनुसन्धान जरुरी छ। त्यो खोजी अनुसन्धानपछि हामी यसको बारेमा धेरै कुराहरू बताउन सक्छौँ। यो क्रम जारी रहेको छ अहिले पनि। र यस विषयमा सबै क्षेत्रहरूसँग हामी के ध्यान आकर्षण गर्न चाहन्छौँ भन्दा यी मन्दिरहरूका आपसका अन्तर सम्बन्ध के छ, मानव समुदाय, प्रकृति अनि प्रकृतिभित्र भएका अन्तर्निहित शक्तिहरू, त्योसँग हाम्रो आध्यात्मिकता जोडिएको छ। पूर्वीय दर्शन नै प्रकृति र प्रकृतिमा निहित शक्तिहरू बिचको अन्तर सम्बन्ध हो र जति पनि हामी देवी देवताहरू छन् तिनलाई हामीले प्रतीकको रूपमा मानेका छौँ र मुख्य कुरो तिनीहरू चाहिँ के हुन् भन्दा शक्तिका चाहिँ प्रतिबिम्बहरू हुन्। र ती शक्तिका अब मैले भर्खरै एउटा चाहिँ उपनाग देवताको बारेमा एउटा सानो पक्ष दिएको थिएँ, त्यसमा नाग देवताको चाहिँ वास्तुकलासँग सम्बन्ध कस्तो छ र पृथ्वीलाई कसरी चाहिँ नागले चाहिँ रक्षा गरिरहनु भएको छ, यो चाहिँ एउटा वैज्ञानिक खोजीको विषय पनि भएको छ। र हिजो मल्लकालीनभन्दा अगाडिका समयहरूमा त ठुला ठुला कार्यहरू नै चाहिँ हामी के गर्थ्यौँ त भन्दाखेरि चाहिँ प्राकृतिक शक्तिहरूसँग निर्भर रहन्थ्यौँ र तिनै गरेर नाग देवताहरूको चाहिँ प्रकृतिसँग ठुलो सम्बन्ध रहेको छ। अष्टनागहरू छन्, त्यसमध्ये कालीनागहरू छन् र मलाई एकजना विद्वानले भन्नुभयो कि कालीनागको विषय चाहिँ सबभन्दा धेरै चाहिँ तान्त्रिकसँग सम्बन्धित छ, त्यसकारणले यस विषयमा अझ धेरै अध्ययन गर्नुपर्नेछ। धन्यवाद।
यो हाम्रो नागपञ्चमी होइन, नागपञ्चमीमा पुर्खाहरूले यो नागपञ्चमीमा पूजा गर्ने, बोका काट्ने, खिर पकाउने, खाने, खुवाउने। ल अहिले पो हाम्रो खर्कमा गोठ छैन, पहिला खर्कमा गोठ हुन्थे। उहाँ भित्री कालिञ्चोक त पुग्नु भयो होला नि बाबु, हो त्यो कालिञ्चोकको नेड एउटा खर्क देखिन्छ नि, त्यो खर्कमा गोठ हुने। उहाँदेखिको दुध बिहान दुहेर ल्याएर यहाँ 10 बजी 11 बजी यहाँ लिएर आउँथे। अब अहिले हामीलाई 2 दिन लाग्छ।
हो।
हो कि होइन भन्नुहोस्?
हो।
त्यो शिवाकोटी हो है भाइ।
हजुर।
मैले करिब अहिले 5 वर्ष भयो दुध ल्याएर चढाउन लाग्यो। यहाँ मैले यहाँ आउने मान्छे पनि आए, नआउने मान्छे पनि आउँदाखेरि आज पनि मैले दुध लिएर जलधारा गर्दा गर्दै तपाईँको नाग निस्के, नाग निस्क्यो क्या यहाँ नाग निस्केर सबैजनालाई मैले बोलाएँ। बोलाइसकेपछि अनि त्यसै गरी पहिला पनि दुध लिएर आउँदाखेरि झापाका दाजुभाइ आएका छन्। दाजुभाइ आउँदाखेरि मैले झापाका दाजुभाइलाई पनि दर्शन गर्न भगवान् निस्किनु भयो। आज बिहान पनि त्यसै गरी भगवान् निस्केर प्रकट हुनुभयो मलाई। अन्त अहिले चोखो दुध ल्याएर अहिले 5 वर्ष भयो मैले दुध चढाउन लागेको। यहाँको लागि भगवान्ले मलाई एकदम आस्था दिनुभएको छ, त्यसमा धेरै।
यो क्षेत्रको अर्को रोचक नियम भनेको आफ्नो खेतबारीमा उब्जिएको पहिलो मकै र अन्न आजकै दिन कालिनागलाई नचढाई घरमा प्रयोग गर्न मिल्दैन। नाग पूजासँगै यहाँ भैरवको रूपमा विशेष बलि पूजा समेत हुने गर्दछ। शिवाकोटी समुदायको मुख्य देवालीको समयमा विभिन्न कारणले बलि पूजा छुटेका वा गर्न नमिलेका परिवारहरूले आजकै दिन यहाँ बलि चढाएर आफ्ना कुल पूजालाई पूर्णता दिने अनौठो धार्मिक प्रचलन समेत रहिआएको छ।
हरेक वर्ष आउने नागपञ्चमी पर्वले प्रकृति र मानव बीचको सम्बन्धलाई त प्रगाढ बनाउँछ नै, तर दोलखाको सुनखानीस्थित यो ऐतिहासिक कालिनाग थान र यहाँको शिवाकोटी समुदायको यो पुस्तौँदेखिको अनौठो परम्पराले हाम्रो सांस्कृतिक सम्पदालाई पनि झल्काउँछ। आधुनिकताको तीव्र विकाससँगै यस्ता अमूल्य रैथाने संस्कृति र ऐतिहासिक धरोहरको उचित संरक्षण र राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सके यस क्षेत्रलाई धार्मिक पर्यटनको एउटा उत्कृष्ट केन्द्रको रूपमा विकास गर्न सकिने स्पष्ट देखिन्छ। बाबिजाला.कमको लागि अजय प्रधान, दोलखा।